35 वर्षको उमेरमै बुवाको निधन, 6 वर्षीय छोराले दिए दागबत्ती, आर्थिक सङ्कटमा परिवार। रुकुम जिल्ला त्रिवेणी गाउँपालिका 7 निवासी बुवा तुलाराम विकका छोरा गोपाल विकको 35 वर्षको उमेरमै दुःखद निधन भयो। उनका 6 वर्षीय छोराले दागबत्ती दिएका छन्। गत डिसेम्बर 12 तारिकका दिन घर नजिकै पैदल हिँड्ने क्रममा लडेर ज्यान गुमाएका गोपाल विकको परिवारमा यतिबेला ठूलो वज्रपात परेको छ। परदेशमा कमाएर घर परिवार पाल्ने मुख्य परिवारको सदस्य नै यसरी सधैँलाई यो संसारबाट बिदा भएपछि अहिले गोपाल विकको घरमा निकै ठूलो आर्थिक सङ्कट परेको छ। उनका 6 वर्षका छोरा क्रिया बसेका छन्। हिन्दू संस्कार अनुसार आफूलाई जन्म दिने बुवाको काजक्रिया गरिरहेका छन्। आर्थिक अवस्था निकै कमजोर रहेको छ। स्वर्गीय गोपाल विकले सानैमा आफ्नी आमा गुमाएका थिए र अहिले आफू सबैलाई छोडेर सधैँलाई अस्ताएका छन्। गोपालकी श्रीमती 34 वर्षको कलिलो उमेरमै विधवा भइन्। साथमा 3 छोरी र 1 छोरा टुहुरा बने। यी नाबालक सन्तानहरू सानै उमेरका छन्। जेठी छोरी 11 वर्ष, माइली छोरी 8 वर्ष, एक मात्रै छोरा 6 वर्ष र कान्छी छोरी 4 वर्षकी छिन्। यी सन्तानहरूको भोलिको भविष्यलाई अब कसले हेरिदिने हो? स्वर्गीय गोपाल विककी श्रीमती सुस्मिता विक यही कुरा सोचेर भक्कानिएर रुन बाहेक अरू केही गर्न सकिरहेकी छैनन्। तसर्थ यो दुखी अनि पीडित परिवारलाई विश्वभरिबाट हेर्नुहुने तपाई सहयोगी मनहरूको खाँचो छ। भनिन्छ, एक थुकी सुकी सय थुकी नदी। यसकारण तपाईको ससानो सहयोगले पनि यी नाबालक गोपाल विकका छोराछोरीको भविष्यको लागि केही राहत मिल्नेछ। शिक्षा, स्वास्थ्य र गाँस बास कपासको लागि धेरै टेवा पुग्नेछ। त्यसैले यो भिडियो हेर्नुहुने सबैले सक्दो सहयोग गरी यो दुखी परिवारको दुःखलाई सुखमा परिणत गर्न साथ दिनुहोला। थप जानकारी र सहयोगका लागि स्वर्गीय गोपाल विकका दाई भूपाल विकको सम्पर्क नम्बर +91 8857517941 नम्बरमा कल गरी परिवारको अवस्था बुझेर सक्दो सहयोग गर्न सक्नुहुनेछ। साथै भारतबाट अनलाइन माध्यमबाट पनि आर्थिक सहयोग गर्न सक्नुहुनेछ। त्यसको लागि युपिआई, जिपे, पेटिएम, फोनपे मार्फत पनि यो स्क्रिनमा देखिएको स्क्यानमा स्क्यान गरी सहयोग गर्न सक्नुहुनेछ। तपाईको ससानो सहयोगले गर्दा यी टुहुरा बालबालिका र विधवा भएकी 34 वर्षकी सुस्मिता विकको घरमा केही राहत मिल्नेछ। तसर्थ सम्पूर्ण सहयोगी मनसम्म पुर्याउन यो खबरलाई सबैले सेयर गरिदिनुहोला। हेर्दै गर्नुहोला गुवा नेपाली टिभी। धन्यवाद।